यो पछाडिको प्लेयर्सहरूको लिस्ट हेरौँ, एकपल्ट स्क्वाड हेरौँ। यो जुन स्क्वाड छ, यहाँबाट अब केही प्लेयर्सहरूलाई ड्रप गर्ने बेला भएको छ। मेन सिनियर प्लेयर्सहरूलाई कुन प्लेयर्सहरू हो त्यो तपाईँहरू कमेन्ट गर्नुहोला, तर ड्रप गर्ने बेला भइसकेको छ। जसरी हामीले हेर्ने हो भने कुशल मल्ललाई स्कटल्यान्ड सिरिज अन्तर्गत ड्रप गर्यो र यति बेला टप एन्ड T20 series अन्तर्गत उनले स्ट्रङ कमब्याक गरेका छन्। दुइटै खेलमा शानदार प्रदर्शन कुशल मल्लको। हिजोको खेलको कुरा गर्दा त उनले इज्जत बचाए भन्दा फरक नपर्ला, एकदमै राम्रो प्रदर्शन। यदि उनी नभएको भए टिम 120-25मा अल आउट हुने सम्भावना देखिएको थियो। कुशल मल्लको ब्याटिङमा एकदमै धेरै सुधार भएको देखिएको छ र अहिले फेरि अनिल शाहलाई ड्रप गरियो टप एन्ड T20 series अन्तर्गत। अब फेरि अनिल शाहको स्ट्रङ कमब्याक हेर्न मन छ। अब प्लेयर्सहरूलाई थाहा भइसकेको छ कि एकदमै राम्रो प्रदर्शन गर्ने मात्र टिममा स्थान बन्छ भन्ने कुरा जो ड्रप भएका छन् उनीहरूलाई थाहा भइसकेको छ र त्यो रेस्पोन्सिबिलिटी लिएको देखिन्छ कुशल मल्लले। जुन उनले पहिला जस्तो सर्ट थियो त्यसमा एकदमै धेरै सुधार गरेका छन्, एकदमै धेरै टिमको कन्डिसन अनुसार उनले खेल्ने गरेको देखियो दुई खेलमै। र अब चाहिँ यो लिस्टको प्लेयरहरूबाट, सिनियर प्लेयरहरूबाट पनि केही प्लेयर्सहरूलाई ड्रप गर्नुपर्छ ताकि अब टिममा स्थान बनाउनको लागि राम्रो प्रदर्शन गर्नुपर्छ भन्ने प्लेयर्सहरूमा आओस्। यस्तो हार हामीले सोचे भन्दा फरक, लगातार दुई खेलमा कम्तीमा हार्दा पनि एउटा टप कम्पिटेटिभ क्रिकेट खेलेर हारेको भए त्यहाँ ग्राउन्डमा गएर हेर्ने फ्यानलाई पनि एउटा मजा आउँथ्यो। पहिलो खेल 42 रनको हार र पहिलो खेलमा त कन्डिसनहरूले गर्दा बुझ्न सकेनन्, टिमले हार्यो। दोस्रो खेल 32 रनको हार। यस्तै पारा हो भने एक खेल पनि जित्दैन र अब चाहिँ टिमलाई चाहिँ जति सक्दो छिटो त्यो जो जमाएर बसेका छन् उनीहरूलाई चाहिँ एउटा लेसन दिने बेला भएको छ। हेर्न चाहन्छौँ हामी वेस्ट इन्डिज सिरिज अन्तर्गत केही मेन प्लेयरहरू फेरि ड्रप भएको र कमब्याक गरेको। न क्याप्टेनको पर्फर्मेन्स आउँछ न भाइस क्याप्टेनको पर्फर्मेन्स आउँछ। बलिङ युनिटको कुरा गर्दाखेरि हिजोको खेल 186, 187, त्योभन्दा अगाडिको खेल 176, 77, यो चेजेबल टार्गेट हो। 200 टार्गेट चेज भइरहेको छ। अलिकति कमजोर देखियो बलिङ युनिट पनि, तर त्यतिको टार्गेट चाहिँ ब्याट्सम्यान टप अर्डरदेखि 10औँ नम्बरसम्म ब्याटिङ गर्न सक्ने प्लेयर्सहरू भएको टिमले चेज गर्नुपर्ने हो। यो लेभलको पर्फर्मेन्स हामीले एक्सपेक्ट गरिरहेका थिएनौँ। त्यहाँ गएका ग्राउन्डमा गएका फ्यानहरूले पनि यो लेभलको पर्फर्मेन्स एक्सपेक्ट गरिरहेका थिएनन्। हालै जुन नेपाल भारत भ्रमण गर्यो त्यहाँ एकदमै राम्रो ट्रेनिङ सेसन भयो र अब चाहिँ हामी फुल्ली प्रिपेयर छौँ, अब हामीलाई एक्जिक्युट गर्न मात्र बाँकी छ भनेर हाम्रो क्याप्टेन रोहित पौडेलले भनेको, खोइ पर्फर्मेन्स? क्याप्टेनकै पर्फर्मेन्स छैन, भाइस क्याप्टेनकै पर्फर्मेन्स छैन, अनि अरू प्लेयर्सहरूबाट हामी के एक्सपेक्टेसन गर्छौँ? खोइ रेस्पोन्सिबिलिटी लिएको? एकदमै धेरै दुःख लागेको छ र यही हिसाबले भने एक खेल पनि नेपालले जित्दैन। र अर्को कुरो मेन्टालिटीको कुरो पनि रहेको छ। हामीले हेर्ने हो भने पहिलो खेलमा हामीले टस जित्यौँ, ब्याटिङ कन्डिसन थियो, बलिङ रोज्यौँ हामीले। दोस्रो खेलमा बङ्गलादेशले टस जित्यो, ब्याटिङ रोज्यो। यो फरक हुन्छ, मेन्टालिटीको फरक। हामी सक्दैनौँ, हामीमा त्यो एउटा विश्वासै छैन कि हामी एउटा राम्रो टार्गेट चाहिँ विपक्षीलाई दिउँ, त्यस पश्चात चाहिँ प्रेसरमा पारौँ र हामी खेल जित्छौँ भन्ने हामीमा छैन। हामी अल आउट हुन्छौँ कि भन्ने सोचले हाम्रो जित्ने मेन्टालिटी नै नभएपछि हामी जहिले पनि 99% गेममा फिल्डिङै रोजेको देखिन्छ। एकदमै गलत, एकदमै गलत भइरहेको छ यहाँ। क्यानले जुन पैसा खर्च गरेको छ, करोडौँ खर्च गरिरहेको छ यति बेला। अब तत्काल टप एन्ड T20 series पश्चात अर्को खेल खेल्दैछ, त्यस पश्चात वेस्ट इन्डिज सिरिज करोडौँको खर्च। खोइ त प्लेयर्सहरूले बुझेको, खोइ क्याप्टेन, खोइ भाइस क्याप्टेनले बुझेको। र अब केही प्लेयर्सहरू ड्रप गर्ने बेला आएको छ। कुन कुन प्लेयर्सहरू ड्रप हुन्छन् जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ गर्न नभुल्नु होला। कसलाई ड्रप गर्नुपर्छ जस्तो लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नु होला। हिजोको खेलको कुरा गरौँ, ओपनिङ चल्यो सबै राम्रो, ओपनिङ चलेन हामी सबै चाहिँ हाम्रो टिम कोल्याप्स। र हिजोको खेलको कुरा गरौँ, हिजोको खेलको कुरा गर्दाखेरि बङ्गलादेशले पहिला टस जित्यो, ब्याटिङ गर्ने निर्णय बङ्गलादेशले गर्यो, एकदमै राम्रो निर्णय। जुन हामीले हेर्ने हो भने हामी भएको भए हामी फिल्डिङै सायद रोज्ने थियौँ होला। र नेपालका लागि रिजन ढकालले 2 विकेट, करण केसीले 1 विकेट, यसै गरी नन्दन यादवले 1 विकेट, सन्दीप लामिछानेले 1 विकेट लिएका छन्। केवल 21 रन खर्चिएका छन्। यो कन्डिसनमा पनि 1 विकेट लिएर 4 ओभर गरेर 21 रन खर्चिनु भनेको एकदमै उत्कृष्ट बलिङ। यसै गरी दिपेन्द्र सिंह ऐरीले 3 ओभर गरे, कुशल भुर्तेलले 2 ओभर गरे र 186 रन बनायो बङ्गलादेशले 6 विकेट गुमाउँदै। नेपाललाई जितका लागि 187 रन चाहियो। कुशल भुर्तेलले 12 run, Asif Sheikh 28 run, Lokesh Bam 15 run, Rohit Kumar Paudel 10 run. As a captain responsibility एकदमै धेरै थियो, 10 रन उनले बनाए। यसै गरी कुशल मल्लले 59 रन बनाए, जसले गर्दा टिम अल आउट हुनबाट जोगियो, एउटा चाहिँ सम्मानजनक स्कोरसम्म चाहिँ पुग्यो भन्छु म। यसै गरी दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन इनिङ उनले खेलिरहेका छन्, 1 रन बनाए उनले। उनको पर्फर्मेन्स 1-1.5 वर्षदेखि लगातार यस्तै छ। अब एकदमै दुःख लाग्छ, वर्ल्ड नम्बर 2 अलराउन्डर, नेपालको बेस्ट प्लेयर, बेस्ट अलराउन्डर के भइरहेको छ। गुलसन झा 0, यसै गरी करण केसी 6 रन, नन्दन कुमार यादव 14 रन उनले जे होस् अन्त्यमा गएर चाहिँ कुशल मल्ललाई साथ दिए। ओभरअल एकदमै धेरै दुःख लागेको छ र यही हिसाबले भने नेपालले एक खेल जित्न पनि एकदमै कठिन छ। तपाईँहरूलाई के लाग्छ, नेपालले अबको खेलमा कस्तो प्रदर्शन गर्ला र जुन यो प्लेयर्सहरूको छ हाम्रो स्क्वाड, यसबाट चाहिँ कुन कुन खेलाडीहरूलाई चाहिँ अर्को खेलमा ड्रप गर्नुपर्छ जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।